सम्पूर्णलाई धेरै धेरै धन्यवाद। आजको यो छुवाछुत मुक्त राष्ट्रिय घोषणा भएको दिन जेठ 21मा यो महत्त्वपूर्ण दिन छ कि सदियौँदेखि च्यापिएर बसेका र विभेदमा बसेका जीवनलाई उद्धार गर्नका निमित्त, राम्रो जीवन बनाउनका निमित्त, मर्यादित जीवन बनाउनका निमित्त जो विद्यमान जाति विभेद र लैङ्गिक विभेदको दोहोरो शोषणमा परेका समुदायहरू, दलित समुदायहरूको उन्नति होस्, प्रगति होस् र उनीहरूको समानता होस् यो देशमा भन्ने हैसियतले एउटा ठुलो प्रेसरले दलितहरूको लामो आन्दोलनबाट यो 2063को अन्तरिम संविधानले, अन्तरिम जुन संसदले एउटा घोषणा गर्यो, त्यो घोषणा जातीय मुक्त छुवाछुत मुक्त राष्ट्र घोषणा थियो, जो जेठको 21 गते भएको दिन थियो। आज त्यही दिनको स्मरणमा हामी सम्पूर्ण सङ्घ संस्था, राजनीतिक दल र सम्पूर्ण सरोकारवालाहरूले आज यो कुचपुर महानगरपालिकाको हलमा हामीले कार्यक्रम गर्दैछौँ र यो महत्त्वपूर्ण कार्यक्रमका आजका प्रमुख अतिथि हाम्रो बिचमा हुनुहुन्छ हाम्रो अभिभावक, कुचपुर महानगरपालिकाको सम्पूर्ण बासिन्दाहरूको सिङ्गो अभिभावकको रूपमा आज हामीले कुचपुर महानगरपालिकाको उपप्रमुख श्यामी चौधरी, जो अत्यन्त अनुशासित, अत्यन्त धैर्यवान मैले देख्ने गरेको छु। उहाँले विभिन्न कार्यक्रममा उपस्थित हुँदै हुनुहुन्न, यदि हुनुभयो भने अन्तिम चरणसम्म उहाँको चाहिँ बस्ने स्वभाव छ। त्यसलाई म एकदमै सम्मान गर्न चाहन्छु र आजको यो प्रमुख अतिथिको आसन ग्रहण गरिराख्नुभएका प्रमुख अतिथि श्यामी चौधरीज्यू, त्यसै गरेर आजका यो कार्यक्रममा उपस्थित हुनुभएका नेपाली काङ्ग्रेसबाट उपस्थित हुनुभएको थियो आदरणीय अतिथिज्यू, त्यसै गरेर माओवादीबाट उपस्थित हुनुभएको हाम्रो प्रदेश कमिटीको माओवादी केन्द्रका प्रदेश कमिटीका सदस्य एवं कुचपुर महानगरपालिकाका इन्चार्ज हाम्रो विकी अधिकारीज्यू हुनुहुन्छ। त्यसै गरेर हाम्रो बिचमा नेकपा एमालेको हुनुहुन्थ्यो, तर उहाँको काम विशेषले गइसक्नु भएको छ र राजनीतिक दलका सम्पूर्ण भातृ सङ्गठनका अतिथिगणहरू, त्यसै गरेर नागरिक समाजबाट उपस्थित हुनुभएका, सङ्घ संस्थाबाट उपस्थित हुनुभएका मानव अधिकार कर्मीहरू र सम्पूर्ण प्रहरी इलाका प्रहरीबाट उपस्थित हुनुभएका हाम्रो अतिथिज्यूहरू हुनुहुन्छ र सम्पूर्ण पत्रकारज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, दलित महिला वडा सदस्यज्यूहरू, सम्पूर्ण सङ्घ संस्थाका प्रतिनिधि प्रमुखहरू र पत्रकारज्यूहरूलाई मेरो व्यक्तिगत तर्फबाट, मेरो संस्थाको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु। सबैलाई भाषण सुन्न मन छैन, मलाई थाहा छ। अब धेरै कुराहरू आइसकेको छ। हाम्रो कम्तीमा पाँचजनाले विषयवस्तुमा चाहिँ प्रस्तुत गरिसक्नु भएको छ। हाम्रो विषय प्रवेश चाहिँ हाम्रो निर्मल सर आदरणीय दलित अधिकार कर्मी, हाम्रो आदरणीय अभिभावकको रूपमा हामीले हेर्छौँ। निर्मल सरले विषयवस्तु खुब राम्रोसँग प्रस्तुत गरिसक्नुभयो। त्यस पछाडि लगत्तै हाम्रो मानव अधिकार कर्मी सुशील बस्नेतज्यूले चाहिँ थुप्रै कुराहरू यहाँहरूको बिचमा गरिसक्नु भएको छ। जति पनि नियमहरू कानुनहरू बनेका छन्, त्यो कानुनहरू नियमहरूको कार्यान्वयनको अवस्था अत्यन्त फुटलो भएको कारणले आज पनि दिनौँ दलितहरूमाथि चाहिँ जाति विभेदका कारण दलितहरू मर्न परेको, थुनिन परेको र एउटा मानव जातिको कलङ्कको रूपमा अडिएको यो जाति विभेदका कारणले आज पनि दलितहरूको जीवन स्तरमा चाहिँ सुधार नआएको कुरा हो। र यो कसले कार्यान्वयन गर्ने भन्दा नेपाली नागरिकले नै हो। यो कसले कार्यान्वयन गर्ने भन्दा यो राज्यले हो। यो राज्यबाट नै कार्यान्वयन थाहा पाए है। भन्दाखेरि यो घटना चाहिँ प्रत्यक्ष रूपमा भन्दा पनि अप्रत्यक्ष रूपमा चाहिँ विभिन्न शीर्षकहरूलाई चाहिँ फरक परिवर्तन गरेर चाहिँ भन्ने गर्दै भएकोले चाहिँ विशेष यो केसहरू चाहिँ उजुरीको रूपमा चाहिँ प्रहरी कार्यालयसम्म एकदमै न्यून अवस्थामा जाने कुराहरू चाहिँ हामीले पाएका छौँ। त्यसै गरेर हाम्रो नवराज सरले पनि आफ्नो विषयवस्तुमा चाहिँ एकदमै राम्रा कुराहरू ल्याउनु भएको छ होइन। स्थानीय सरकारको नीतिहरूमा, कार्यक्रममा चाहिँ विशेष व्यवस्था गरेर जस्तो शिक्षालाई जोड दिनुभएको छ। आर्थिक समृद्धि जहाँसम्म जबसम्म हुँदैन र मान्छे शिक्षित हुँदैन तबसम्म विभेदहरूका कुराहरू खेप्न पर्छ। त्यस कारणले चाहिँ सरकारबाट चाहिँ विशेष खालको नीतिले चाहिँ मात्र सम्बोधन हुन सक्छ। जस्तो के कानुन हरेक विद्यालयहरूमा चाहिँ हरेक विद्यालयहरूमा एउटा एउटा दलित शिक्षकको अनिवार्य चाहिँ कार्यान्वयनको जुन नेपाल सरकारले बनाएको नीति छ त्यसलाई चाहिँ स्थानीय सरकारले मात्रै कार्यान्वयनको रूपमा चाहिँ त्यसलाई अगाडि बढाइदियो भने यस्ता खालका विभेदहरू चाहिँ अन्त्य हुन सक्छन् र आर्थिक रूपमा चाहिँ सम्पन्न गर्नका लागि दलित समुदायलाई पनि त्यही खालको बजेटहरूको व्यवस्था गर्नुपर्छ र अनि मात्रै समानता कायम हुन्छ भन्ने खालको कुराहरू चाहिँ उहाँले पनि बताएर जानुभएको छ। र त्यतिका हाम्रो नेपालीज्यूको प्रस्तुति थियो र दलित महिलाहरूको दोहोरो मारमा भन्ने कुरा थियो र उहाँले पनि आफ्ना कुराहरू राखिसक्नु भएको छ कि विशेष गरेर दलित महिलाहरूले पनि यो राज्य परिवर्तनमा, राजनीतिक परिवर्तनमा, राज्यलाई समृद्ध बनाउने कुरामा जति पनि नेपालमा राजनीतिक परिवर्तन भयो त्यसमा दलित महिलाहरूले पनि आहुति दिएका छन् र महिलाभित्र पनि दलित महिलाहरूको कुरा अझ अत्यन्त संवेदनशील छ, अझ विभेद बढी छ, तिनीहरू शोषणमा परेका छन्। त्यसकारण उनीहरूको विषयमा चाहिँ राज्य संवेदनशील हुनुपर्छ भन्ने जस्ता कुराहरू चाहिँ यहाँहरूले व्यक्त गरेर जानुभएको छ। त्यो विषयवस्तुहरूमा केन्द्रित रहेर यहाँहरूले उठाएका आवाज अझ बुलन्द भए कि भन्ने हामीले महसुस गरेका छौँ। यसको लागि सम्पूर्णले चाहिँ गरगरा ताली बजाएर चाहिँ हाम्रा प्रस्तुति सबैलाई चाहिँ धन्यवाद दिएँ। यसै गरेर अब यहाँहरूलाई मैले लामो भाषण गर्दिनँ भनिरहेको छु, तर कुरा गर्दा लामो भइरहेको छ। अब हामी विशेष गरेर राजनीतिक दलहरूमा फोकस किन हुन्छौँ भने सबै नीतिको मूल नीति नै राजनीति हो भन्ने हामीलाई लाग्छ होइन। त्यो भएको भएर दलित समुदायलाई प्रयोग गर्ने कुरामा चाहिँ राजनीतिक दलहरू अझ विशेष खालले संवेदनशील हुनुपर्छ जस्तो मलाई लाग्छ। किनभने तपाईँहरू जति पनि कामहरू गराउने एकदमै सोझो, जो हेपिएको मान्छे हुन्छ त्यो सोझो नै हुन्छ, अभियसली सोझो नै हुन्छ। अनि त्यो सोझो मान्छेलाई सबैले काम गराउनलाई सजिलो हुन्छ। राजनीतिक रूपमा चाहिँ असाध्यै खट्ने र काम गराउने भनेकै, काम गर्ने भनेकै दलित समुदायका साथीहरू हुन्। तर राजनीतिक रूपमा चाहिँ जब उहाँहरूलाई जस्तो माओवादीको चाहिँ मुक्ति मोर्चाको सङ्गठनमा होला, त्यो दलित सङ्गठन भयो, नेपाली काङ्ग्रेसको दलित सङ्घमा होला, त्यो पनि दलित सङ्घ नै भयो, नेकपा एमालेको मुक्ति समाजमा होला, त्यो दलित सङ्घमा भयो। त्यहाँबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई मात्रै त्यही गरेर बस, त्यही खाऊ, त्यही जे गर्न, तिम्रो राजनीतिक थलो नै त्यही हो भन्ने कुरा चाहिँ हामीले आवाज हामीले महसुस गरेका छौँ। तर पार्टीका प्रमुख पदहरूमा अहिले पनि राजनीतिक दलहरूले चाहिँ दलितहरूको कामको आधारमा, श्रमको आधारमा चाहिँ पदहरू हस्तान्तरण गरेको, पदहरूमा नियुक्त गरेको, पदहरू दिन मानेको हामीले पाएका छैनौँ। धेरै सङ्घर्ष गर्नुपर्छ। तपाईँले केही पार्टीका